नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा सरकारी स्वामित्वमा रहेको राष्ट्रिय बिमा कम्पनी पनि एकदमै दर्दनाक अवस्थामा पुगेको छ। यो कम्पनीलाई पनि राष्ट्रिय बिमा प्राधिकरणले चाहिँ यो कम्पनीलाई टेक ओभर गर्ने विषयमा चेतावनी दिइसकेको छ। आजको भिडियोमा यो कम्पनीलाई चाहिँ के कति कारणले चाहिँ यो कम्पनीलाई टेक ओभर गर्ने विषयमा चाहिँ छलफल भइरहेको छ, अर्थात् टेक ओभरको चेतावनी दिएको छ। यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब बिमा प्राधिकरणद्वारा चाहिँ राष्ट्रिय बिमा कम्पनीलाई चाहिँ टेक ओभर गर्ने विषयमा चाहिँ चेतावनी दिइसकेको छ। सरकारी स्वामित्वमा रहेको राष्ट्रिय बिमा कम्पनीमा ठूलो घोटाला र नियामकीय प्रावधान विपरीत चाहिँ काम भएको भन्दै टेक ओभर गरी नेपाल बिमा प्राधिकरणले चाहिँ नै व्यवस्थापन चलाउने गरी टेक ओभर गर्ने चेतावनी दिएको छ। अब बिमा प्राधिकरणले कम्पनीलाई 7 दिने अल्टिमेटम दिएको छ र कम्पनीमा चाहिँ स्वपर्यवेक्षण समेत गरिरहेको छ। सो पश्चात अन्तिम निर्णय लिने तयारी भइरहेको बुझिएको छ। अब बिमा प्राधिकरणको स्रोतले दिएको जानकारी अनुसार भद्रगोल अवस्थामा रहेको कम्पनीलाई टेक ओभर गरी चाहिँ नेपाल बिमा प्राधिकरणले व्यवस्थापन चलाउने बारे चाहिँ विशेष छलफल भइरहेको छ। अब बिमा प्राधिकरण अध्यक्षले नियामकीय मापदण्ड विपरीत रहेर काम गर्दै आइरहेको सरकारी स्वामित्वमा रहेको राष्ट्रिय बिमा कम्पनीलाई टेकओभर गर्न छलफल चलाएका छन्। नेपाल बिमा प्राधिकरण अध्यक्ष मदन दाहालले चाहिँ राष्ट्रिय बिमा कम्पनीका सञ्चालक समिति र बोर्डका पदाधिकारीहरूलाई चाहिँ छलफलका लागि बोलाएर कम्पनी भद्रगोल अवस्थामा रहेको हो भने टेकओभर गर्न बाहेक अन्य विकल्प नरहेको चेतावनी दिइसकेका छन्। भद्रगोल अडिट र नियामकीय मापदण्ड विपरीत रहेर काम गर्ने कम्पनीलाई सधैँ छुट दिन नसकिने, सरकारी लगानीमा रहेको राष्ट्रिय बिमा कम्पनीलाई प्राधिकरणले चाहिँ संरक्षण गरिरहन नसकिने जानकारी दिएको छ। अडिट गर्न निर्देशन दिएको छ, जस नगरे टेकओभर गर्ने चेतावनी समेत दिएको छ। कम्पनी संस्थागत सुशासनमा कमजोर छ भने विगतमा केही ठूला घोटाला कारण वित्तीय रूपमा उठ्न अझै समय लाग्ने देखिन्छ। अब मैले योभन्दा अगाडिको एउटा भिडियोमा पनि तपाईँलाई भिडियो पनि बनाइदिएको थिएँ होइन। अब यो निर्जीवन बिमा कम्पनी, यो कम्पनीको चुक्ता पुँजी भने जम्मा 26 करोड 66 लाख 39 हजार मात्र यो कम्पनी चुक्ता पुँजी रहेको छ। अब यो कम्पनी निर्जीवन बिमा कम्पनीले पनि 2 अर्ब 50 करोड चाहिँ चुक्ता पुँजी पुर्याउनु पर्ने। अब यो कम्पनीमा चाहिँ 26 करोड 66 लाख रुपियाँ मात्र चुक्ता पुँजी रहेको कम्पनीमा अब 1 अर्बभन्दा बढीको नोक्सानीमा पर्दा यो कम्पनी चाहिँ एकदमै सङ्कट अवस्थामा पुगेको छ। अब कसरी सङ्कटमा पुग्यो भन्ने सम्बन्धमा मैले योभन्दा अगाडि भिडियो पनि बनाइदिएको थिएँ। अब त्यही विषयमा एकछिन तपाईँलाई सर के भएको थियो भन्ने सम्बन्धमा पनि भनिदिन्छु होइन। गत असोज 12 गते आएको भीषण बाढीले चाहिँ माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा ठूलो क्षति पुर्याएको थियो। अब सोही बमोजिम उक्त आयोजनाले राष्ट्रिय बिमा कम्पनीमा चाहिँ बिमा गराएको हुँदा 1 अर्ब 78 करोड रुपियाँको चाहिँ दाबी पेश गरेको थियो। तर राष्ट्रिय बिमा कम्पनीले दाबीभन्दा पहिले चाहिँ पुनर्बिमा नगरेको तथ्य बाहिरिएको छ। जुन राष्ट्रिय बिमा कम्पनीले पुनर्बिमा गर्नुपर्ने हो त्यो बिमा चाहिँ नगरेको हो। यस्तो किसिमको कार्यले चाहिँ बिमा कम्पनीलाई वित्तीय अवस्थामा चाहिँ एकदमै नाजुक अवस्थामा पुर्याएको देखिएको छ। यो घटनाको बारेमा चाहिँ राष्ट्रिय बिमा कम्पनीका सञ्चालक समितिले चाहिँ छानबिन सुरु गरिसकेको छ गर्न चाहिँ होइन। अब क्षतिको सम्बन्धमा सुरुमा अनुमान गरिएको क्षतिको भन्दा कम दाबी भुक्तानी माग गरिएको भए तापनि यदि चाहिँ बिमा दाबी साँचो भएको खण्डमा चाहिँ कम्पनीलाई थप नोक्सानी हुने निश्चित देखिन्छ। अब कम्पनीको जगेडा कोषमा चाहिँ 2 अर्ब 33 करोड रहेको र अहिले चाहिँ सो कोषबाट चाहिँ अप्पर तामाकोशी जलविद्युत आयोजनाको बिमा दाबी भुक्तानी तिर्ने अवस्था देखिएको छ छन चाहिँ होइन। परिणाम स्वरूप कम्पनीको जगेडा कोषमा चाहिँ 40% चाहिँ नोक्सानी हुने एकदमै प्रष्ट देखिन्छ। अब कम्पनी डुब्ने अवस्था सिर्जना नभए पनि होइन बिमा कम्पनीहरूको चाहिँ नियामक निकाय नेपाल बिमा प्राधिकरणले चाहिँ उक्त कम्पनीलाई जुनसुकै बेला पनि समस्याग्रस्त घोषणा गर्न सक्ने अवस्था देखिएको छ। त्यसले चाहिँ कम्पनीको सेयर मूल्यलाई चाहिँ गम्भीर असर पुर्याउने देखिन्छ होइन। परिणामस्वरूप चाहिँ सेयर बजारमा उच्च मूल्यमा कारोबार भइरहेका यस कम्पनीको सेयर मूल्यमा गिरावट हुनेछ र लगानीकर्ताको पैसा बालुवामा पानी खन्या झैँ हुने एकदमै निश्चित छ। अब छलफलका क्रममा बिमा प्राधिकरणका अध्यक्षले गैर कानुनी रूपमा चाहिँ अडिट तयार गरी बिमा प्राधिकरणबाट कैफियतको चाङको भारी बोकेर नियामकीय प्रावधान विरुद्ध चाहिँ अब कम्पनीलाई चाहिँ छुट नदिने राष्ट्रिय बिमा कम्पनीका अध्यक्ष सहितको टोलीले चाहिँ जानकारी दिएका छन्। अर्थ मन्त्रालय कर्मचारी मात्र नभई अर्थमन्त्री विष्णु पौडेलको प्रत्यक्ष निर्देशनमा पारित भएको अडिट रिपोर्ट चाहिँ नेपाल बिमा प्राधिकरणले समेत स्वीकृत गरिसकेको छ। अर्थ मन्त्रालयको दबावमा चाहिँ राष्ट्रिय बिमा कम्पनीभित्रका करोडौं रुपैयाँको हरहिसाब नमिलाई तयार पारेको छ। प्राधिकरणले समेत कैफियत जनाएर पास गरेको र अडिट रिपोर्टमा चाहिँ दर्जनौं कैफियतहरू भेटिएका छन्। सरकारी स्वामित्व रहेको राष्ट्रिय बिमा कम्पनीमा चरम घोटाला र भ्रष्टाचार रहेको हालै पारित गरिएको चाहिँ आर्थिक वर्ष 2073देखि 2075 सम्मको अडिट रिपोर्टहरू लेखमान विधि र वित्तीय सुशासन विपरीत तयार पारिएको छ। यतिसम्म घोटाला गरिएको छ कि बिमा शुल्क नै नलिई करोडौं रुपियाँको बिमाको जोखिम वहन गरिएको छ। उधारो जारी गरिएको बिमा पोलिसीको हिसाब समेत नमिलेकै अवस्थामा चाहिँ लेखा परीक्षण सम्पन्न गरिएको छ। यी यावत यस्ता किसिमका त्रुटिले गर्दा यो कम्पनी एकदमै सङ्कटग्रस्तमा छ होइन। यसको बजार मूल्य अहिले हेर्ने हो 14,820, जस पोजिटिभ लेभलमा चाहिँ कारोबार भइरहेको छ, 0.12% चाहिँ वृद्धि नै छ होइन। अब यो कम्पनीको चुक्ता पुँजी 26 करोड।
66,39,000 मात्र यसको चुक्ता पुँजी छ। 52 हप्ताको हाई भने 20,000सम्म पनि पुगेको कम्पनीको, लो चाहिँ 12,000सम्म झरेको थियो यो कम्पनी होइन। अब यसको अहिलेको चाहिँ रिपोर्टेड इपिएस हेर्ने हो भने 234 रुपियाँ छ होइन। पी चाहिँ 61, त्यसरी प्राइस टु बुक भ्यालु हेर्ने भने 2.29 छ। रिटर्न इक्विटी 9% छ होइन। बुक भ्यालु हेर्ने भने 6,460। अब सेयर संरचना 87% प्रमोटरसँग छ भने 12% चाहिँ पब्लिकसँग रहेको छ। अब फाइनेन्सियल इन्डिकेटरमा पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ -8.69% गिरावट छ। क्याटास्ट्रोफिक रिजर्भमा चाहिँ 57% वृद्धि गरेको छ यो कम्पनीले होइन। नेट प्रोफिट हेर्ने भने 13% प्रोफिट देखाएको छ। नेट प्रिमियम हेर्ने भने 123% वृद्धि छ। नेट क्लेम पेमेन्ट हेर्ने भने 457%को चाहिँ वृद्धि देखाइएको छ। ग्रस प्रिमियम अर्न हेर्ने भने 18% वृद्धि छ। त्यसै गरेर यसको इपिएस हेर्ने भने इपिएस भने 354% वृद्धि छ। बुक भ्यालु हेर्ने भने 319% चाहिँ वृद्धि छ। रिटर्न इक्विटी हेर्ने भने 22.39%को चाहिँ जस वृद्धि छ यो कम्पनीको है। अब डिभिडेन्ड हेर्ने भने अहिलेसम्म चाहिँ 62 सालदेखि कम्पनी अहिलेसम्म गुमनाम छ, डिभिडेन्ड कुनै वर्ष दिएको छैन यो कम्पनीले होइन। अब रिजर्भमा त बलियो छ कम्पनी है, एकदमै बलियो छ। पेड अब रिजर्भमा हेर्ने भने जस बलियो छ, तर चाहिँ जो गत वर्ष फर्स्ट क्वार्टरभन्दा अहिलेको यो फर्स्ट क्वार्टरमा चाहिँ यो कम्पनीको रिजर्भ चाहिँ घटेको छ है। यो कम्पनी अझ वित्तीय सुशासन त्यति राम्रो नभएको, अब बिमा पोलिसीहरू पनि हरिसाब नमिलेको होइन, अर्थ मन्त्रालयको दबावमा चाहिँ यसले चाहिँ अडिट रिपोर्ट तयार गरेको, यी यावत विषयले गर्दा यो कम्पनी एकदमै सङ्कट अवस्थामा पुगेको छ। अब यो कम्पनीलाई पनि यसको नियामकीय निकाय बिमा प्राधिकरणले चाहिँ जुनसुकै बेला यो कम्पनीलाई टेक ओभर गर्न सक्छ होइन। अब टेक ओभर गर्यो भने तपाईँको यत्रो लगानी छ यो होइन। अब 14,820 रुपियाँ एक किताकै प्राइस पुगिरहेको छ भने भोलि यो कम्पनी टाट पल्टियो होइन, डुब्यो भने चाहिँ अब यो कम्पनीको कति पाउँछ त मूल्य भनेको 14,000 जम्मा यसको झन् झन् आधा पनि पाउँदैन, 6,460 रुपियाँ त यसको बुक भ्यालु छ चाहिँ होइन। अब यसको हाफ मूल्य पनि पाउँदैन। अब भनेपछि तपाईँ पनि यस्तो कम्पनीमा डुब्न सक्नुहुन्छ होइन। यो कम्पनीमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले पनि अलिकति सचेत भएर लगानी गर्नुहोला। यो भिडियो तपाईँलाई लगानी सुझावको लागि चाहिँ होइन, यसै भिडियोको आधारमा लगानी चाहिँ नगर्नु होला, यो जोखिम तपाईँलाई हुनसक्छ। यो तपाईँलाई मेरो फुल्ली डिस्क्लेमर हो, यो भिडियो तपाईँलाई लगानी सुझावको लागि चाहिँ होइन है। आफ्नो लगानी गर्दै हुनुहुन्छ भने आफ्नो बुद्धि विवेक प्रयोग गरेर मात्रै लगानी गर्नु होला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला। भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।